राजनीति नै समाजलाई निर्देशित गर्ने मुख्य इन्स्ट्रुमेन्ट हो र त्यो राजनीति कसरी चल्छ र त्यसले समाज चलाउनलाई कस्तो भूमिका निर्वाह गर्छ त्यो लेभलमा दर्शकहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि पनि सिंहदरबार हेर्नुपर्छ।
आम मानिससँग एकदमै रिलेटेड छ है। त्यो हेरेपछि मान्छेले धेरै कुराहरू बुझ्न सक्छन्, गर्न सक्छन् र राजनीति प्रति पनि उहाँहरूको चासो बढ्छ।
अहिलेको जुन राजनीतिक अवस्था छ, जुन चिजबाट हामी गुज्रिरहेको छौँ देशमा होइन, अनि यो चिजहरूबाट अझै नजिक बनाउँछ सिंहदरबारले मलाई जस्तो लाग्छ।
त्यो सुशासनका लागि र आर्थिक समृद्धिका लागि हामीले के चाहिँ गर्नुपर्दो रहेछ त भन्ने कुराहरूमा हामीले कुन कुन ठाउँमा कसरी खबरदारी पनि गर्न सकिन्छ त्यो पनि गर्न यो सिरियलले सिकाउँछ।
धेरै समस्याहरू छ, जस्तो हाम्रो सोसाइटी स्टिल फिल्म फ्रेन्डली छैन। तपाईँ सुटिङ गर्न जानुभयो भने अब्सट्याकलहरू भेट्नुहुन्छ होइन। यो त सिधै फेरि पोलिटिक्ससँग, नीति निर्माणसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यसमा केही अप्ठ्याराहरू आइपरे, तर हामीले कोसिस गरेका छौँ।
संवादको जुन शब्दहरूमा ती शब्दहरू कहिलेकाहीँ त यस्तो शब्दहरू जुन हामीले नर्मल लाइफ बाँचिरहेका मान्छेहरूको लागि चाहिँ एउटा भिन्नै संसारको शब्दहरू बोले सुने जस्तो चाहिँ लाग्यो। सो त्यसको लागि चाहिँ अलिकति आफूलाई तयार चाहिँ गर्नु पर्यो।
आफू अब रेगुलर लाइफमा नबोलिरहेको शब्दहरू अनि त्यो चिजहरूमा चाहिँ अचानक अब यस्तो खालको शब्दहरू आउँदाखेरि त त्यो अप्ठ्यारोपन त हुन्छ नै, तर एउटा कलाकार भएको नाताले गर्ने के त, त्यो भाषामा त्यो शब्दहरूमा खेल्ने त हो नि।
गाह्रो साह्रो र चुनौती त हुन्छ नै, तर मेरो निर्देशकले एउटा के कुरामा मलाई सहज बनाइदिनु भएको छ भन्दाखेरि, जस्तो कि उहाँले मलाई कास्टिङ गर्ने बेलामा पनि विज्ञान सुनार भन्ने क्यारेक्टर दलित समुदायकोबाट हो भन्ने हिसाबले उहाँले त्यो ठानेर म एज अ दलित समुदायकै अभिनेता कलाकारलाई उहाँले त्यो ठाउँमा ल्याइदिनु भयो। त्यो गर्दाखेरि जुन सम्प्रदायको हिसाबले र समुदायको हिसाबले मलाई त्यो क्यारेक्टरमा एकदम छिटो भिज्नलाई मलाई सजिलो भयो।
मेरो त फर्स्ट एक्सपिरियन्स हो यो सिंहदरबार सिरियल एज इन फर एक्टिङमा चाहिँ। त्यस्तो मलाई गाह्रो भनेर जस्तो गाह्रो त भएन, धेरै कुरा सिक्न पायो।
सिंहदरबार सुटिङ भएको चौथो दिनमा मेरो चाहिँ बाइक एक्सिडेन्ट भयो। सुटिङमा गइरहेको थिएँ। मेरो एक्सिडेन्ट भएपछि मलाई हस्पिटल लगियो। प्रडक्सन म्यानेजरले विष्णु भाइले फोन गर्नुभयो, दाइ कहाँ हुनुहुन्छ? म पनि ट्रमा हस्पिटलमा छु, मेरो एक्सिडेन्ट भयो भनेपछि उहाँहरू आत्तिएर हस्पिटलमा आउनुभयो। उहाँहरूको अनुहारमा पनि चिन्ता देखेँ र मलाई पनि चिन्ता त्यो लागिरहेको थियो। म आफ्नोभन्दा पनि सुटिङको चिन्ता थियो। अन्त त दुईतिर इन्जेक्सन लगाएर पनि फेरि अर्को एक्स्ट्रा यहाँ लगाएर अनि सुटिङमा उभिएँ। म यत्तिकै ड्रेसको भाइले ड्रेस लगाइदिँदा पनि यो झिङ्गा बस्दा पनि दुख्थ्यो होइन, त्यो बल्ल बल्ल लगाइदिन्थ्यो। अनि म लगाएर रेडी हुन्थेँ। कति सिनमा त म देख्न सकिन्छ कि मेरो हात यत्तिकै छ, मेरो स्वेलिङ पनि भएको छैन। अब म यत्तिकै म एउटा टमी उभ्याउनै पर्ने भएर उभिनै पर्छ भनेर उहाँलाई भनौँ न प्रेसर भएर मलाई लाग्छ कि मलाई चाहिँ उभ्याएको मात्रै हो। 3-4 दिन कन्टिन्युस गरेँ, त्यसपछि यो म सक्दै सकिनँ, सक्दै सकिनँ। नसकेपछि उहाँहरूले चाहिँ मलाई रेस्ट गर्नु भनेर छुट्टी टाइम दिनुभयो। मलाई लाग्छ यही हो मेरो लागि सिंहदरबारको ठुलो घटना।
पुराना कलाकारहरू पनि अत्यन्त मेहनत गर्नुभएको छ काम गर्नलाई, अनि नयाँ कलाकारहरूमा त्यो सिक्ने आकाङ्क्षा र त्यो सिक्ने उत्सुकता भनौँ न, कसरी काम गर्ने भनेर, त्यो चाहिँ एकदमै गहिरो रूपमा रहेको पाएँ।
फर्स्ट टाइम नवीन दाईकै फिल्ममा गुड बाई काठमाडौँमा एज अ मनिष चौधरी एउटा क्यारेक्टर गरेँ मैले, एउटा बिजनेसम्यानको क्यारेक्टर गरेँ। सो मलाई लाग्छ यदि गुड बाई काठमाडौँ नगरेको भए या नवीन सुब्बा नगरेको भए सायद यो जर्नी चाहिँ हुन्थेन होला प्रमोदको।
नवीन सुब्बा दाई आफैले नै मलाई फोन गरेर, रेम तिमी चाहिँ सिंहदरबारमा अभिनय गर्नु पर्यो, तिम्रो क्यारेक्टर यस्तो यस्तो हो, तिमीले समय मिलाइदिनु पर्यो भाइ भनेर मलाई रिक्वेस्ट गर्नुभयो। म त झन् दङ्ग, अब नवीन दाईको दलन अनि नुमाफुङ जस्ता सिनेमाहरूको म फ्यान र त्यस्ता दिग्गज फिल्म निर्देशकसँग काम गर्न पाउनु त मेरो लागि एकदमै अहोभाग्य नै हो।
हामी एउटा खास पिरियडमा धेरै नजिक भएर थिएटरमा पनि काम गऱ्यौँ, धेरै कुरोहरू सँगै पनि सिक्ने बुझ्ने अवसरहरू पनि पायौँ। यसपालि नवीन सुब्बाको निर्देशनमा सिंहदरबार सिजन 2 मा मैले काम गरेँ र मलाई लाग्छ यो अत्यन्त मेरो लागि नौलो अनुभूति हो।
उहाँसँग काम गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मलाई एकदम हुन्छ नि हरर मुभी हेर्न लागेको जस्तो एकदम डर लागिरहेको थियो मलाई होइन। तर पछि काम गर्दै गर्दै जाँदाखेरि अब आँखामा राखे नबिझने खालको उहाँ, त्यो हिसाबमा चाहिँ काम गर्न असाध्यै सजिलो भयो। सानो सानो कुरालाई पनि उहाँले सजिलै बुझाइदिन सक्नुहुन्थ्यो कि यो चिज गऱ्यो भने बल्ल यो चिज हुन्छ है, अनि ठ्याक्क यहाँ होइन कि यहीँ घुस्ने त्यो चिजहरूले।
मलाई प्रधानमन्त्री बनाउने, अब यो साँच्चै प्रधानमन्त्री होइन, हेर्नुहोस् होइन, कलाकारिता गर्ने प्रधानमन्त्री भएको हुनाले यसलाई कलाकारिताकै रूपमा लिएको छु र म त्यो सबै टिमप्रति एकदम आभारी छु जसले यस्तो चुनौतीपूर्ण रोलमा मलाई सेलेक्ट गर्नुभयो।
युवराज युथहरूको राजनीति गरिरहेको छ होइन, लिडर्सहरू युथहरूलाई लिएर अगाडि बढिरहेको छ र उसको इन्टेन्सन्स भनेको, उसको पोलिटिक्स भनेको कसरी हुन्छ देशको युथहरूको लागि बाटो खोल्ने नै हो उसको मोटिभ चाहिँ होइन।
सिंहदरबारमा साहना चाहिँ उसको क्यारेक्टर अनुसार ऊ चाहिँ प्रोफेसनल एक्ट्रेस हुन्छ अनि यो पोलिटिकल ड्रामामा चाहिँ सिज वाइफ अफ युवराज।
विज्ञान सुनार यस्तो चरित्र छ जो हेर्दाखेरि एकदमै स्मार्ट छ, उसको बौद्धिक स्थिति पनि एकदमै उपल्लो लेभलको छ, ऊ स्पष्ट बोल्छ र सुशासनको पछि हिँड्छ। दलित समुदायको एउटा युवा जो पढेर यो लेभलसम्म पनि राजनीतिक उचाइ बनाउन सक्छ है भन्ने कुरा मेरो चरित्रले देखाउँछ।
नैतिकता, नैतिक राजनीति, नैतिक बल हुनुपर्ने जुन पोलिटिसियनहरूमा हो, त्यो कतै न कतै जुन खरेडी परिरहेको अवस्थामा रामानन्द जस्तो पात्र जन्माइयो।
हेर्दा सिम्पल छ तर पनि त्यसमा धेरै कुराहरू त्योभित्र जुन क्यारेक्टर, जुन प्रधानमन्त्रीको स्वकीय सचिव सोच्दा अलिकति गाह्रै लाग्थ्यो मलाई होइन, कसरी गर्ने कसरी गर्ने। एउटा चाहिँ समुद्रमा हाम फाल्दाखेरि के हुन्छ त्यस्तो किसिमको भइरहेको थियो त्यो क्यारेक्टर।
पहिला जस्तै नै माया दिनुभएको छ, किनभने हामीले युट्युबमा पनि हेरिराखेका हुन्छौँ कमेन्टहरू के कस्तो भइरहेछ, अनि पर्सनली पनि त्यस्तै अब फेसबुकमा आजकल थुप्रै छ माध्यमहरू, आफ्नो बारेमा फिडब्याक के आइरहेछ दर्शकहरूको भनेर जान्ने, त्यो सबै एकदमै राम्रो उत्कृष्ट उहाँहरूले एउटा कमेन्टहरू चाहिँ दिइराख्नु भएको छ।
पार्ट 1 हामीले गरेपछि अनि म र हाम्रो रमेश रञ्जन झा दाई होइन, जुन मेरो बुवा हुनुहुन्छ, दाई र म एकचोटि ठमेलमा गयौँ केही सामानहरू किन्नुको लागि। अनि त्यहाँ जाँदाखेरि त्यो लाइक पसलमा काम गर्ने एकजना दिदी हुनुहुन्थ्यो, स्विपर टाइपको। अनि उहाँ जाने बित्तिकै नमस्ते गर्नुभयो। अनि दाइ र म चाहिँ अरे कस्तो राम्रो, लाइक एउटा डिसिप्लिन होइन, ग्राहकहरूलाई नमस्ते भन्नु। अनि बाउ छोरा सँगै आउनुभएको छ भन्नुभयो कि उहाँले। अनि ठ्याक्क हामीलाई रिलेट चाहिँ सिंहदरबार भयो नि। अनि उहाँको बस पनि होइन, अनि जस खुसी लाग्यो तपाईँहरूको कामहरू एकदमै राम्रो भएको छ सिंहदरबार होइन। सो सिंहदरबारलाई लिएर एज अ युवराज या रमानन्द झा लगभग लगभग मान्छेहरूले चिनिरहन्छ हामीलाई देख्दाखेरि।
म्यासेजहरू हेर्छु होइन, राम्रो राम्रो आएको छ र भेट्यो भने पनि उहाँहरूले बधाई दिइरहेछ कि यो सिंहदरबार साँच्चै नै एउटा राम्रो प्रोग्राम बनेको छ र सबैको काम चाहिँ राम्रो छ भनेर उहाँहरूले राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
धेरैले राम्रो प्रतिक्रिया दिनुभयो, खुसी लाग्छ राम्रो फिडब्याक पाउँदाखेरि।
खास गरी म बाटोमा कुनै बेला अब यसो एटिएम सेटिएमतिर जाँदा यता जाँदा ए सिंहदरबारको त्यो रामानन्द भनेर यस्तो पनि मलाई रिएक्सन मैले पाएँ। तर राजनीतिज्ञहरूले मलाई लागेन कि उच्च स्तरका राजनीतिज्ञहरूले, अहिले पनि म भन्छु यो कुरो, यो फिल्म धेरै हेर्नु भएको छ भने मलाई लागेन।
तैँले एकदम राम्रो काम गरेको छस् है, सिंहदरबार जस्तो प्रोजेक्टमा त जोडिस् र तैँले जुन खालको पर्फर्मेन्स दिइराखेको छस् त्यो चाहिँ एकदमै गजब छ, अझै राम्रो गर्दै जानु, त्यो प्रशंसनीय नै छ भन्ने खालको प्रतिक्रिया पाएको छु।
नेपाली पोलिटिक्सको पोजिटिभ साइडलाई देखाउन सक्यो भने त्यो आफैमा एचिभमेन्ट हुन्छ जस्तो लाग्छ। किनकि हामी राजनीतिलाई लिएर अत्यन्त नकारात्मक छौँ। राजनीति भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि हामीसँग दैनन्दिन रूपमा गाँसिएर आउने चिज हो। त्यसमा हामीले इन्टरभेन गऱ्यौँ भने स्वाभाविक रूपमा त्यो राजनीति गलत छ भने पनि सुध्रेर जान्छ। सिंहदरबारले गर्न कोसिस गरेको चाहिँ त्यही नै हो।
प्रभाव पारे पनि त्यसको तुरुन्त तुरुन्तै कुनै कुराको रिजल्ट आइहाल्छ भन्ने छैन। त्यो सामाजिक दृष्टिकोण पनि बदलिनु पर्यो, मानसिकता पनि बदलिनु पर्यो र काम गर्ने जुन एउटा आशा, एउटा जुन हामीले एउटा फ्रिक्सन हामीले एउटा बनाएको छ, त्यस्तो किसिमको महिला नेत्री पनि हाम्रो देशले पाउनु पर्यो। त्यो भयो भने अवश्य सम्भव छ।
हामी कसैलाई पनि तिमी ठिक छैनौ अथवा ऊ ठिक छैन भन्नुभन्दा पनि पहिला म ठिक छु कि छैन भन्ने कुरा चाहिँ देखाउन खोजेको छ यो सिंहदरबारले। हामी सबै सुध्रियौँ भने अनि बल्ल देश बन्छ, समाज बन्छ।
हाम्रो सिंहदरबारकै कारण यो परिवर्तन भएको हो भनेर कुनै तथ्याङ्क त देखिँदैन, तर यसको जुन मनोवैज्ञानिक प्रभाव हो, मानसिक प्रभाव हो, जुन जनमत निर्माण गर्ने कुरो हो, राजनीतिक दलहरू बिचमा जुन विभिन्न किसिमको द्वन्द्व छ त्यसलाई कसरी द्वन्द्व घटाउँदै एक ठाउँमा आउने भन्ने कुरा हो, यसमा कहीँ न कहीँ एउटा गम्भीर प्रभाव सिंहदरबारले पारिरहेको छ जस्तो लाग्छ।
कि सुशासन के हो, देशमा कस्तो शासन हुनुपर्छ र देशलाई आर्थिक समृद्धिको बाटोतर्फ अगाडि बढाउनका लागि कस्तो खाले राजनीतिक वातावरण हुनुपर्छ, राजनीतिक पार्टीहरूको नियत हुनुपर्छ भन्ने कुरा चाहिँ सिंहदरबार मार्फत प्रष्ट देख्न सकिन्छ।
यसबाट चाहिँ मैले नेपाली समाजलाई चाहिँ अत्यन्त गहिरो गरेर मिहिन तरिकाले प्रत्यक्ष अनुभव गर्ने मौका पाइयो भनौँ। बदलिँदो हाम्रो सांस्कृतिक अवधारणाहरू पनि नजिकबाट बुझ्ने मौका पाइयो। त्यो एउटा पोजिटिभ मेरो लागि चाहिँ पर्सनल एचिभमेन्ट जस्तो भएको छ।
जे जस्तो छ लागेको कुराहरू आफ्नो कमेन्टहरू चाहिँ सही छ भने सही छ, गलत छ भने गलत छ, हामी कहीँ चुकेका छौँ भने त्यो पनि औँल्याइदिनु होला। कुनै पनि एउटा मेकरले कुनै चिज बनाएर दर्शकहरू सामु राख्छ भने त्यसको फिडब्याक चाहिँ एकदमै सटिक रूपमा चाहिँ अगाडि आयो भने सुध्रिने मौका चाहिँ सबैले पाउँछ।
हुन्छ नि, हरेक तह र तब्काको भूमिका कस्तो हुनुपर्छ, एउटा समृद्ध देश, एउटा सुशासन भएको देश हुनको लागि कस्तो हुनुपर्छ त नि भन्ने कुराहरू देखाउँछ। त्यस कारणले गर्दाखेरि यो सिंहदरबार सिरियल जनताहरूले पनि हेर्नु नै पर्छ, राजनीतिक दलका नेताहरूले पनि हेर्नु नै पर्छ, कर्मचारीहरूले हेर्नुपर्छ र हरेक तह र तब्काका मानिसहरूले हेर्नुपर्छ।
सर्च फर कमन ग्राउन्ड र शुभ मिडियाले नवीन सुब्बा जस्तो डाइरेक्टर दिएको छ, त्यसको लागि thank you so much. अनि बाँकी हाम्रो सिंहदरबारको टिम होइन, सिनेमाटोग्राफरदेखि लिएर हाम्रो स्पट बोयदेखि लिएर हरिदाईदेखि लिएर हाम्रो साउन्ड अनि मेकअप, जसरी उहाँहरूले जुन इफोर्ट लगाएर हामीले यत्रो दिन काम गरिरहेको छौँ, अझै त्यो एनर्जी अझै पनि छ हामीसित, त्यसको लागि thank you so much सबैको जुन पार्टबाट जसरी सहयोग गर्नुभएको छ, thank you.
Singha Durbar serial हेरिदिनु होला। यसमा हामीले धेरै मेहनत गरेका छौँ र एउटा गुड मेसेज पनि हामीले सोसाइटीलाई दिन खोजेका छौँ यो सिंहदरबार सिरिजबाट।
अन्त्यमा दर्शकहरूलाई हात जोडेर भन्छु कि सिंहदरबार असाध्यै राम्रो बनेको छ र घर परिवारसँग बसेर साथीभाइसँग बसेर हेर्न मिल्ने विषयवस्तु छ। हरेक एपिसोडमा नयाँ नयाँ स्टोरी हुन्छ, त्यस कारण नछुटाउनु होला र हेरिदिनु होला।